नमस्कार, फायर स्क्रिन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आजका मुख्य मुख्य खबरहरू। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ फेरि एकपटक आफ्नै कारणले अप्ठ्यारोमा परेका छन्। वडा अध्यक्षहरूलाई स्वकीय सचिव मार्फत निर्देशनात्मक पत्राचार गर्न लगाएपछि बहुसंख्य वडा अध्यक्ष तथा कार्यपालिकाका सदस्यहरूले उनी विरुद्ध मोर्चाबन्दी गरेका छन्। स्वकीय सचिव मार्फत निर्देशनात्मक पत्राचार गराएको विषयलाई वडा अध्यक्षहरूले आफ्नो अपमान भएको ठहर गरेका छन्। वडा अध्यक्ष तथा कार्यपालिकाका सदस्यहरू सहित 22 जनाले आइतबार पत्रकार सम्मेलन गरेर उक्त गल्तीप्रति सार्वजनिक रूपमा माफी माग्न मेयर साम्पाङलाई 24 घन्टे अल्टिमेटम दिएका छन्। चिनियाँ सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा सुरु भएको पेट्रोलियम अनुसन्धानको काम तीव्र गतिमा अगाडि बढ्न सकेको छैन। आवश्यक पूर्वाधार नबन्दा पेट्रोलियम अनुसन्धान अघि बढ्न नसकेको हो। अनुसन्धानका निम्ति ड्रिलिङ गर्नुपर्ने हुन्छ। यसमा चाहिने उपकरण अनुसन्धान स्थलमै लैजानु पर्ने हुन्छ। हौस् त दर्शकवृन्द, फायर स्क्रिन अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यति भन्दै म भावना बिदा लिन चाहन्छु। धन्यवाद।